अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 12औं श्रृङ्खला हो। अब लागौं कार्यक्रमतर्फ। आजको कार्यक्रमको प्रसंग छ चेपाङ महिलाहरूलाई सुधारिएको चुलो वितरण गरिएको सम्बन्धमा। चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाको वडा नम्बर 5 स्थित बोक्सेर्ना, मड्केना, धोसारी, जौगेरा, देवीठानका 60 घरधुरीका अगुवा चेपाङ महिला पैरवी मञ्चका सदस्यहरूलाई सुधारिएको तयारी चुलो वितरण गरिएको छ। विगतमा परम्परागत माटो चुलो प्रयोग गरी खाना पकाउने हुँदा दाउरा बढी लाग्ने र धुवाँ धेरै आउने भएका कारण श्वास प्रश्वास रोगबाट झेलिँदै आएका इच्छा कामना वडा नम्बर 5 का ग्रामीण क्षेत्रका चेपाङ महिलाहरूले सुधारिएको चुलो प्रयोग गरी अब छिटो र सजिलो रूपमा खाना पकाउन सक्ने भएकाले दिनहुँ दाउरा काट्न जंगल जानुपर्ने बाध्यता हट्ने भएको छ। परम्परागत माटोको चुलोलाई विस्थापित गरेर विपन्न महिलाको समय र स्वास्थ्यप्रति सुधार ल्याउने उद्देश्यले South Asia Partnership Nepal SAP नेपालको सहयोगमा डेक नेपाल सौराहाले एक कार्यक्रमको आयोजना गरी 60 जना चेपाङ महिलाहरूलाई सुधारिएको चुलो वितरण गरिएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले उपलब्ध गराएको उक्त चुलोले कम समयमा मिठो खाना पाक्नुका साथै धुवाको समस्याबाट समेत मुक्त हुने साप नेपालकी अध्यक्ष गीता भट्टराई बताउनुहुन्छ। यसको प्रयोगले महिलाको समयको बचत समेत हुनेछ। कार्यक्रममा डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले महिलाहरूलाई अनुशिक्षण दिँदै सुधारिएको चुलोको प्रयोगले महिलाहरूको समयको बचत हुनुका साथै वन जंगलको विनाश हुनुबाट बचाई वातावरण संरक्षणमा महत्वपूर्ण भूमिका खेलिने बताउनु भएको छ। परम्परागत चुलोमा खाना पकाउँदा महिला तथा बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको बताउँदै अगुवा चेपाङ महिला पैरवी मञ्चकी अध्यक्ष रेखा चेपाङले सुधारिएको चुलो प्रयोगबाट इन्धनको खपत कम हुनुका साथै स्वास्थ्यमा पनि कम असर गर्ने बताइन्। इच्छा कामना गाउँपालिका कार्यपालिका सदस्य निर्मला श्रेष्ठले परम्परागत चुलोबाट खाना पकाउँदा यस क्षेत्रमा गरिब महिलाहरूलाई स्वास्थ्य समस्या आउन नदिन सुधारिएको चुलो वितरण उपयुक्त हुने बताउनु भएको थियो। उहाँले चेपाङ महिलाहरू अग्रसर भएर अगाडि बढेमा गाउँपालिकाले पनि कृषि आय आर्जन लगायत विभिन्न कार्यक्रममा सहयोग गर्ने बताउनु भएको थियो। साप नेपालकी अध्यक्ष गीता भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल चेपाङ संघका प्रदेश सचिव लक्ष्मण चेपाङ, राष्ट्रिय आधारभूत विद्यालय पाम डाँडाका प्रधान अध्यापक यान बहादुर गुरुङ, डेक नेपालका उपाध्यक्ष धनमाया चेपाङ लगायतले मन्तव्य राख्नु भएको थियो। वातावरण मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा सो चुलो उपलब्ध भएको हो। एउटा चुलो बराबर 3500 रुपियाँ पर्ने र कुल गरेर 2,10,000 रुपियाँ बराबरको चुलो वितरण गरिएको हो। सोही कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय आधारभूत विद्यालय पाम डाँडाका प्रधानाध्यापक यान बहादुर गुरुङसँग हामीले कुराकानी गरेका थियौं। प्रस्तुत छ सो कुराकानी अबको क्रममा।
मेरो नाम यान बहादुर गुरुङ, म राष्ट्रिय आधारभूत विद्यालय पामाडाको हेड सर।
म चाहिँ यस विद्यालयमा कार्यरत भएको चाहिँ 21 वर्ष भयो। यो वरिपरि चेपाङ समुदाय एकदमै धेरै छ। अहिले पनि मेरो विद्यालयमा 87 जना छात्र छात्राहरू अध्ययनरत छ।
कुल छात्र छात्रा चाहिँ कति छन्?
कुल चाहिँ 200 जना, सीमान्तकृत चाहिँ 87 जना।
87 जना विद्यार्थी चेपाङ विद्यार्थीहरूले शिक्षा लिइरहेका छन् होइन? त्यसमा चाहिँ चेपाङ शिक्षकहरू चाहिँ कतिजना हुनुहुन्छ?
चेपाङ शिक्षक एकजना नै हुनुहुन्न।
किन उहाँहरू त्यो उसको लागि योग्य हुनु भएन अथवा?
हजुर, योग्य हुनु भएन सर। हजुर, यसमा मैले 21 वर्षसम्म, 21 वर्षको उसमा चाहिँ मैले एकजना चेपाङ पनि यासी यस विद्यालयबाट अन्त गएर पनि यासी गर्न सकेन। र मैले 8 कक्षा चाहिँ उत्तीर्ण भएको चाहिँ 5-6 जना चेपाङ मात्रै छ। त्यही पनि 8 कक्षा के विद्यालय नभएको भएदेखि यहाँ 6 कक्षाबाट चाहिँ विद्यार्थी सबै चेपाङले 1-5सम्म मात्रै शिक्षा लिने, 6 कक्षाबाट चाहिँ छोड्ने र अन्त्यविवाह एकदम बढी चाहिँ बालविवाह गर्ने चलन छ यहाँको। अहिले चाहिँ अलिकति शिक्षित भएको छ, तैपनि अझै पनि बालविवाह 20 वर्षभन्दा अगाडि नै विवाह गरेको हुन्छ यहाँको बालबच्चाहरूले, चेपाङ बालबच्चाहरूले।
अब यो यस ठाउँमा जुन विद्यालय पाठ्यक्रममा नै पढाउने बेलामा त्यो खालको स्वास्थ्य सम्बन्धी शिक्षाहरूको कार्यक्रमहरू हुने गर्छ कि गर्दैन होइन? त्यसतर्फ चाहिँ किन सचेत गराउन नसकिएको हुनु होला त?
छ के त हाम्रो किताबमा पनि छ, बालविवाह हुनु हुँदैन भन्ने कुरा पनि छ। हामीले बारेमा शिक्षा पनि दिइरहेका छौँ यो, तर पनि शिक्षा दिए पनि तर यहाँको सीमान्तकृत जात जातिहरूले चाहिँ अलि बढी नै उनीहरू चाहिँ बालविवाह नै ठिक हो कि भन्ने मान्यता बढी छ।
यहाँ तपाईँहरूको सञ्चालन भएको निमावि हो या मावि हो?
निमावि 1-8सम्म।
यहाँ 8सम्म पढाइ हुन्छ, त्यसभन्दा माथि गइसकेपछि कहाँ जान्छन् यहाँका विद्यार्थीहरू?
हजुर हजुर। मुगलिङ, खैनी, कुरिन्टार।
यो ठाउँमा मावि बनाउन सम्भव छैन?
हालसालै सम्भव छैन, दरबन्दी छैन। दरबन्दी नभएपछि हाम्रो अहिले 1-8 चलाउनु पनि धेरै गाह्रो छ। स्थानीय तहले नै स्थानीय शिक्षकहरू राखिदिएको छ, तर खासै स्थायी दरबन्दी छैन।
जिल्ला शिक्षा कार्यालयले त्यस्तो कुनै व्यवस्था गरेको छैन। तपाईँले पहल गर्नुभयो गर्नु भएन?
मैले एकदमै एक वर्षमा मैले कम्ती अनि 2 जना शिक्षक र 8 कक्षा 8जना शिक्षक चाहिँ स्थायी हुनुपर्छ भन्ने मान्यता हो। तर हुँदाहुँदै पनि शिक्षा समन्वय उसमा हामी उहाँ पुग्यौँ भने ठिकै छ, यो छैन, कोटा छैन भनेर उहाँले आलटाल गरेर त्यति गर्नुहुन्छ। र स्थानीयले चाहिँ अहिले स्थानीयबाट चाहिँ 3 जना निःशुल्कको शिक्षकहरू राखिदिनु भएको छ। वार्षिक 18,000 तलब दिनुहुन्छ उहाँहरूले स्थानीय तहले,
वार्षिक रूपमा त्यो त धेरै थोरै, मासिक रूपमा।
मासिक रूपमा एकजनालाई 18,000 मासिक रूपमा।
अनि यो जस्तै चेपाङ विद्यार्थीहरू विद्यालयमा आएर अनुपस्थित हुने दर चाहिँ कस्तो रहन्छ? कति प्रतिशत विद्यार्थीहरू अनुपस्थित रहन्छन् विशेष गरेर चेपाङ समुदायका?
अनुपस्थित दर एकदम छ। र अहिले चाहिँ खाजाको व्यवस्था 1-5 सम्मलाई सरकारले एक दिनको 15 रुपियाँको दरले आउँछ 1-5लाई मात्रै। त त्यसमा चाहिँ अलिकति वृद्धि र के त नियन्त्रण छ। र हुँदाहुँदै पनि 87 जनामा दिनमा 60-70 जना चाहिँ नियमित हुन्छ चेपाङ बच्चाहरू विद्यालयमा।
जस्तो तपाईँले यो नेपाल सरकारले 15 रुपियाँ बराबर खाजा व्यवस्था गर्दैछ भन्नुभएको छ नि, त्यसबाट चाहिँ के खाजा खान्छन् विद्यार्थीहरूले?
हजुर, यस्तो छ। हामीले चाहिँ के भयो भने बच्चाहरूलाई खाजा खुवाउनलाई स्कुललाई एकदमै अप्ठ्यारो, अरू अरू जातिको पनि बच्चाहरू हुने भएकोले अरू बच्चाहरू हेर्ने उसलाई खुवाउनु भन्दा हामी चाहिँ हाजिरा हेरेर चाहिँ एक एक महिनामा हामीले उहाँहरूलाई चाहिँ खाजा पैसा बाँडिदिन्छौँ बच्चाहरूलाई।
त्यो त्यसरी बाँड्नुभन्दा त बरु विद्यालयले नै कुनै एउटा होस्टेल चलाएर खाजा खुवाउँदाखेरि त्यो चाहिँ प्रभावकारी हुन्थ्यो कि?
हुन त हुन्छ नहुने त होइन यो, तर किनभने अरू जातिको बच्चाहरू चाहिँ हेरिराख्ने, उनीहरू चाहिँ खाइराख्ने, हामीलाई एकदम अप्ठ्यारो हुने कारणले त्यो चाहिँ
भनेपछि यो खाजाको कार्यक्रम चाहिँ चेपाङ समुदायको लागि मात्रै आएको हो,
मात्रै 1-5लाई मात्रै, त्यो पनि शिशुदेखि 5सम्मलाई मात्रै।
त्यो अरू जात जातिकोले पाउँदैन, त्यो भएको भएर अप्ठ्यारो पऱ्यो।
छैन छैन छैन, अप्ठ्यारो भयो। सबै जातलाई भए चाहिँ त्यो विद्यालय नै हुन्थ्यो यो, तर सबै जातलाई नभएको कारणमा चाहिँ अरू बच्चाहरू हेर्ने, त्यो मात्रै मात्रै खुवाउने, अनि हामीलाई नि एकदम अप्ठ्यारो हुने भएकोले उसलाई चाहिँ हाजिरा हेरेर मासिक रूपमा दिन्छौँ हामीले पैसा।
यस ठाउँका अभिभावकहरू विद्यार्थीलाई विद्यालयसम्म पठाउनको लागि वातावरण तयार गर्ने खालको हुनुहुन्छ अथवा विद्यालय पठाउन नखोज्ने खालको हुनुहुन्छ?
यस्तो छ, खोज्ने नखोज्ने भन्दा पनि उहाँहरूलाई विद्यार्थी खासै आफ्नो बच्चाहरूलाई स्कुलसम्म ल्याइदिने, स्कुल छुट्टी भएपछि ल्याइदिने वातावरण छैन सर। उहाँहरूलाई खासै शिक्षा सम्बन्धी बच्चा मेरो बच्चा गए जाओस् नगरे नगए नगए जाओस् जस्तो हुन्छ। तर उहाँहरूलाई चाहिँ मेरो बच्चालाई स्कुलसम्म लगिदिने, स्कुलबाट ल्याइदिने, खाजाको व्यवस्था गरिदिने, खाजा दिने चलन चाहिँ खासै छैन सर।
जस्तै अब यो अभिभावकहरू आफ्नो बालबच्चाको पढाइबारे बुझ्नका लागि मेरो बच्चाले कस्तो पढिरहेछ, गृह कार्य गरेको छ कि गरेको छैन भन्ने बुझ्नलाई विद्यालयसम्म आउने अभिभावकहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ त्यो 100% त होइन सर, 20-30% चाहिँ बेलामा आएर मेरो बच्चा के छ, विद्यालय आएको छ कि छैन, होमवर्क गरेको छैन भनेर 20-30% आउनु, तर 100% चाहिँ आउनुहुन्न।
भनेपछि अब यो विद्यालयको शिक्षाको स्थितिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? कस्तो खालको हो यहाँको शिक्षाको स्थिति? मजबुत स्थिति छ अथवा चाहिँ अलिक कमजोर छ, अथवा यहाँका विद्यार्थीहरू अन्यत्र गएर प्रतिस्पर्धा गर्न सक्ने खालका छन् कि छैनन्?
अब यस्तो छ, हामी शिक्षकहरूले चाहिँ आफ्नो बच्चालाई, आफ्नो विद्यार्थीहरूलाई सिकाइ वृद्धि एकदमै वृद्धि गर्नुपर्छ भनेर लागिरहेका छौँ, लागेका पनि केही हुनुहुन्छ सरहरू। र यहाँभन्दा अन्त गइसकेपछि हाम्रो विद्यार्थी खासै कमजोर निस्केको छैन। 9 कक्षा जाँदाखेरि खासै फेल भएको विद्यार्थी खासै देखेको छैन। अरू त हाम्रो मुङतिर पनि राम्रो नम्बर लिएर सेकेन्ड थर्ड हुने चाहिँ अवस्था छ अहिलेसम्मलाई।
अब हामी एकैछिन विद्यालयको वातावरणतर्फ प्रवेश गरौँ होइन। विद्यालय सञ्चालन गर्न कतिको कठिन भइरहेको छ?
एकदमै कठिन थियो। अहिले चाहिँ स्थानीय तह आइसकेपछि 3जना शिक्षकहरूलाई स्थानीय तहले मासिक 18,000 दिएर शिक्षक राखिसकेपछि अलिक सहज भएको छ। त्यस्तो 100% सहज त होइन, तैपनि अलिक सहज भएको छ। योभन्दा अगाडि चाहिँ हामीले के त अभिभावकहरूलाई मासिक पैसा उठाउनु पर्ने, मासिक पैसा उठाएर शिक्षकहरूलाई के त हाम्रो सेलेरी दिनुपर्ने अवस्था थियो। तर स्थानीय तह भइसकेपछि चाहिँ अहिले शिक्षकलाई राम्रै छ, 18,000 मासिक भनेको मासिक दिएपछि चाहिँ हामीलाई स्कुल चलाउन केही न केही सहज भएको छ।
कुल कतिजना शिक्षक हुनुहुन्छ?
10जना।
10जनामा 3जनालाई स्थानीय निकायले हेर्नुहुन्छ, बाँकी 7जनालाई?
हजुर हजुर, 2जना शिशु र अरू 5जना चाहिँ दरबन्दी कोटा नै हो सर।
ए, उहाँ दरबन्दी कोटा भएको लागि त यहाँ केही गर्नु परेन।
हजुर हजुर, परेन सर। अनि इसिडीको शिक्षिकालाई पनि मासिक रु 4,000 रुपियाँ स्थानीय तहले फेरि अहिले दिने गरेको छ र त्यसले पनि अलिक सहज भएको छ अहिले।
भनेपछि विद्यालय सञ्चालन गर्न अहिले वर्तमान दिनमा चाहिँ त्यति धेरै कठिनाइ छैन,
100% भयो भने त 70% चाहिँ ठिक छ अहिले।
अहिले राम्रै छ।
हजुर, अहिलेलाई
अब जे पनि तपाईँहरूको सञ्चालन गर्नलाई कठिन नभइसकेको अवस्थामा, जे पनि सामान्य रूपमा आउँदै गरेको अवस्थामा अब मावितर्फको लागि पनि अगाडि बढ्नुभयो भने त यहाँका धेरै बालबालिकाहरू मोगलिनसम्म झर्नु पर्थेन होला नि त।
हो सर।
यसमा चाहिँ स्थानीय निकायको धारणा चाहिँ के छ त मावि सञ्चालन गर्नलाई चाहिँ?
स्थानीय निकायको धारणा छ सर। अहिले हामी चाहिँ शिक्षक दरबन्दीहरू एकदम कम भएकोले गर्दाखेरिमा जनशक्ति नभएकोले हामीले चाहिँ सोच्दैछु, सोच्न चाहिँ अब
कतिजना शिक्षक भयो भने मावि सञ्चालन गर्न सकिन्छ?
हाम्रोमा कम्तीमा 16जना शिक्षक भयो भने मात्रै सकिन्छ, नत्र भने त्योभन्दा कमले हामी सम्भव छैन।
भनेपछि अझै 6जना शिक्षक थप्नुपर्छ।
अझै 6जना र यस्तो छ फेरि हाम्रो निमावि र माविको दरबन्दी छैन। हाम्रो चाहिँ यो सानो दरबन्दीले यो निमावि माविको दरबन्दी आयो भने मात्रै सक्छ, नभए सक्दैन सर।
त्यसको लागि केही पहल भएको छ?
भएको छ हुन चाहिँ गाउँ पनि, तर अहिले चाहिँ अलिक सक्दैन भन्नुभएको छ। अब एक दुई वर्षपछि हुनसक्छ त्यसमा। त्यो
अब अन्त्यमा विद्यालय राम्रोसँग सञ्चालन हुनका लागि के भइदियो भने तपाईँहरूलाई सहज हुन्छ त?
हामीलाई चाहिँ यो स्थानीय तहले यो निजी शिक्षक होइन कि त स्थायी दरबन्दी भयो भने चाहिँ विद्यालय चलाउन सजिलो हुन्छ। र स्थायी दरबन्दीको साथसाथै हामीहरूलाई विद्यार्थीहरूलाई आकर्षण गर्ने तरिका, विद्यार्थीहरूलाई विद्यालयसम्म आउने के त वातावरण सहज हुन पर्यो। र अभिभावकले पनि, यहाँको अभिभावकले पनि शिक्षा भनेको लिनैपर्छ भन्ने बुझ्यो भने मात्रै, नभए त्यो अभिभावकले त्यो शिक्षा सम्बन्धी बुझेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। र निरन्तर रूपमा विद्यार्थी भर्ना गर्ने र विद्यार्थी निरन्तर रूपमा विद्यालय आएन भने हामीलाई अप्ठ्यारो हुन्छ सर।
हुन्छ, कुराकानी गरिदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, मेरो पनि धन्यवाद।
अग्ला अग्ला पहाडहरू हेर्दै कहाली लाग्ने भिरहरू अनि निकै जोखिमता मोलेर यात्रा गर्नुपर्ने भर्खरै बनेको नयाँ साघुरो बाटो, यस्तै यस्तै दृश्य छिचोल्दै पुग्नुपर्ने पामडाँडामा विकासको पूर्वाधारले भर्खरै भर्खरै पाइला टेक्दैछ। पामडाँडामा विकासको मूल फुटाउनका लागि यहाँका जनप्रतिनिधिहरू लागिरहनु भएको छ। सुधारिएको चुलो वितरण कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी इच्छाकामना गाउँपालिकाकी कार्यपालिका सदस्य तथा इच्छाकामना गाउँपालिका वडा नम्बर 5 की वडा सदस्य निर्मला श्रेष्ठसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी अबको क्रममा। तपाईँलाई स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा।
धन्यवाद हजुरहरू यस हाम्रो वडा नम्बर 5 मा पाल्नु भएको यस टेक नेपाल संस्थालाई वडा नम्बर 5 हार्दिक स्वागत गर्दछु।
अब तपाईँ यो समग्र इच्छा कामना गाउँपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ होइन? यस ठाउँका चेपाङ महिला दिदीबहिनीहरूको अवस्थाको बारेमा केही प्रस्ट्याइदिनुहोस् न।
यो ठाउँ एउटा चितवनको एउटा मात्र गाउँपालिका इच्छा कामना गाउँपालिका, धेरै आदि जस्तो चेपाङ बस्ती रहेको यो गाउँपालिकामा एकदम यो जस्तो यो हाम्रो दुर्गम क्षेत्र भन्छ नि कालीकोट भन्दा कम छैन हाम्रो यो। तर देख्दाखेरि भौगोलिक हिसाब किताबमा रोडले हाइवेले छोएको भए पनि हाम्रो भित्री बस्तीहरूमा जाने हो भनेदेखि एकदम दयनीय अवस्था छ। त्यहाँनिर हाम्रो दिदीबहिनीहरूलाई यो गर्नको लागि अहिलेको अवस्थामा अलिकति यो गाउँपालिका आएपछि अलिकति सुधार भइराखेको छ। विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हामीले उहाँहरूको जीवनस्तरमा उकास्ने प्रयास भइराखेको छ।
जस्तै अब यस ठाउँका महिला दिदीबहिनीहरूको प्रमुख समस्या चाहिँ के हो त? खासमा के कुरा चाहिँ अप्ठ्यारो छ उहाँहरूलाई?
यहाँ चाहिँ प्रमुख कारण भनेको बालविवाह नै हो।
समस्या।
समस्या भनेको बालविवाह, सानैमा बिहा गर्ने। अनि अरू अब त्यो चेपाङ समुदायमा चाहिँ अलिकति पढ्नुपर्छ भन्ने के अरे उसमा बाबुआमामा पनि ऊ नभए भएर बच्चाहरूलाई पनि अलि शिक्षाबाट अलिक वञ्चित नै छ। अनि त्योमा पनि बाबुआमा भन्दाखेरि नि अहिले यो बच्चाहरू पनि त्यस्तै के अरे मनस्थिति अलि पढ्नमा मन नगर्ने, जहाँनिर शिक्षा हुँदैन त्यहाँनिर विकास हुँदैन। उहाँहरूलाई चाहिँ शिक्षामा नै यो गर्नलाई एकदम के अरे ऊ छ,
महिलाहरू अथवा चेपाङ समुदायहरू विद्यालयको दायरासम्म ल्याउनका लागि यस ठाउँका विद्यालयहरूले त्यस्तो खालको कुनै भूमिका खेलेको पाउनु भएको छ कि पाउनु भएको छैन त?
खेलेछ। यो ठाउँमा हामीले चेपाङ बालबालिकालाई यो गर्नको लागि अब सरकारले त यसै नै गरिराखेको छ। अब कपडाहरू फ्रीमा पढ्ने, कापी किताबहरू, त्यस्तै गरेर अब विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर उहाँहरूलाई 5 कक्षासम्म 6 कक्षासम्मको लागि फ्रीमा खाजाहरू व्यवस्था गर्ने, अनि अब त्यस्तै विद्यालयमा चाहिने सामग्रीहरू वितरण गर्ने, अनि चेपाङ बालबालिकाहरूको लागि लक्षित गरेर कार्यक्रमहरू स्कुल स्कुलमा लाने, त्यस्तो कार्यक्रमहरू भइरहेको छ।
एकैछिन यो भौगोलिक विकासको बारेमा कुराकानी गरौँ होइन। नेपालका अधिकांश एकदमै हिमाल भनिएका ठाउँहरू अथवा दुर्गम भनिएका ठाउँहरूमा बाटोको राम्रो सुविधा पुगिसक्दा पनि यो चितवन जस्तो बाहिरबाट हेर्दाखेरि सुगम देखिने जिल्लाको बाटोको हालत अहिले भर्खरै पनि हामीले जुन बाटो कहाली लाग्दो बाटो यात्रा गरेर आइसकेका छौँ होइन। यो विकास नहुनु के कारणले हो जस्तो लाग्छ?
यो विकास नहुनु चाहिँ अब पहिलो कुरा चाहिँ पहिला गाउँको मान्छेहरू नै के अरे जागरुक हुन पर्यो आफ्नो ठाउँको विकास गर्नलाई। बजेट मात्रै माथिबाट हालिदिएर भएन, त्यो बिचको मान्छेले खाने त्यो ऊ गर्ने कुरा त्यो पहिला पहिला अब जनप्रतिनिधि आउनभन्दा पहिला त्यस्तो भइराखेको थियो। तर अहिले जनप्रतिनिधि आए, हामी 2 वर्षको अन्तरालमा जुन हामी आउँदासम्म यो तामिनसम्म मात्रै बाटो थियो, त्यहाँबाट आएर यता खन्यो। हामीले यो बाटो 2 वर्षको अन्तरालमा हामीले अब यो वर्ष चाहिँ जसरी पनि इच्छाकामना मन्दिरसम्म पुर्याउने लक्ष्य छ हाम्रो। अब अहिले चाहिँ धेरै काम भइराखेको छ, किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो गाउँ स्तरबाट नै जागरुक नभएर पनि यो समस्या भएको।
अब यो बाटोको विकसित अवस्था चाहिँ कस्तो होला त अबको केही दिनहरूमा चाहिँ?
अबको केही दिनहरूमा यो बाटोलाई चाहिँ हाम्रो जुन प्रदेश सरकारबाट केन्द्र सरकारबाट स्तर उन्नतिको लागि भनेर 1.5 करोड पैसा छुट्याइरहेको छ। त्यसमा अब स्तर उन्नति गर्दै यसलाई चाहिँ नाली खन्ने अनि ग्राभलिङ गर्ने, अनि यो अब हाम्रो गाउँपालिकाले चाहिँ एउटा वडामा के अरे जति सक्छ त्यो बजेटले जति सक्छ त्यसलाई चाहिँ कालोपत्रे गर्ने एउटा लक्ष्य राखेको छ। हाम्रो 7 नम्बरबाट सुरु भइसकेको छ। अब 4 नम्बर 5 नम्बर सबै प्रत्येक वडामा चाहिँ कालोपत्रेको हाम्रो जतिसम्म त्यो बजेटले जति भ्याउँछ त्यति चाहिँ कालोपत्रे गर्ने हाम्रो उस छ।
हामीले यो भौगोलिक विकासको पनि केही कुराकानी गऱ्यौँ होइन। यहाँका बासिन्दाहरूको दैनिक गुजारा गर्ने माध्यम चाहिँ के हो त यहाँको?
कृषि।
कृषिमा के के हुन्छ यहाँ?
कृषिमा यहाँ त सबैभन्दा ठुलो कुरा हाम्रो यो के अरे तामिन, किटिसोरा, साठीमुरे, भोटे के अरे पामडाँडा चाहिँ हाम्रो सुन्तला पकेट एरिया नै केन्द्रबाट नै घोषणा भइसकेको हो। यसमा के अरे सुन्तला लगायत कागती, अमिलोहरू, त्यस्तै गरेर अरू चाहिँ कृषिमा भन्नाले के अरे तरकारी खेती, तरकारी खेतीमा चाहिँ एकदम आत्मनिर्भर अहिले जतिसम्म यहाँसम्म आएको छ अहिले चेपाङ दिदीबहिनीहरू कृषिले गर्दाखेरि नै यहाँसम्म आइपुगेको।
कृषिको लागि विभिन्न तपाईँको नगर गाउँपालिकामा नि विभिन्न बजेटहरू आउँछ होला होइन। किसानको लागि आउने त्यस्ता खालका कार्यक्रमहरू, अब पशुपालक कृषकहरूको लागि आउने कार्यक्रमहरूतर्फ चाहिँ यस ठाउँका बासिन्दाहरूले कतिको चासो दिएर बुझ्न आउने गरेको पाउनु भएको छ?
धेरै चासो, अहिले त धेरै सक्षम भइसकेका छन् यो ठाउँको मान्छेहरू। हामीले 3वटा भैँसी, दुना भैँसी पाल्नेलाई 1 लाखसम्म अनुदान गाउँपालिकाले दिएको छ। त्यस्तै गरेर विभिन्न जात जातिको विभिन्न फलफुलका बिरुवाहरू, घाँसका बिरुवाहरू, डाले घाँसको बिरुवाहरू हामीले वितरण गरेका छौँ। समूहगत रूपमा उहाँहरूलाई हामीले बाँड्छौँ, व्यक्तिगत रूपमा पनि बाँड्छौँ। अनि त्यस्तै गरेर एउटा सुन्तलाको बिरुवा हुर्कायो भने 10 रुपियाँको नोट, त्यो धारणा लिएर आएर पनि अहिले कृषिमा एकदम अगाडि बढाइराखेको छ किसानहरूलाई।
जस्तै अब अधिकांश ठाउँहरूमा कस्तो गुनासो सुनिन्छ भन्दाखेरि जुन चेपाङको लागि बन्ने योजनाहरूमा चेपाङ समुदायलाई नै समावेश नगराइएको भन्ने पाइन्छ होइन। अब यो योजना निर्माण प्रक्रियामा चेपाङ समुदायहरूको सहभागिता चाहिँ कतिको पाउनु भएको छ?
हाम्रो के अरे यो वडामा गाउँपालिकामा चाहिँ हामीले चेपाङको सहभागिता धेरै नै चाहेको भन्दा बढी नै गरिराखेका छौँ।
अब समग्रमा हामी कुराकानीको अलिकति अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ होइन। यस ठाउँका महिला दिदीबहिनीहरू जस्तै स्वास्थ्यप्रति कतिको सचेत भएको पाउनु भएको छ अथवा यो बालबच्चालाई जचाउन लैजाने अथवा आफ्नो स्वास्थ्यको लागि त्यस्तै गर्भवती हुँदाखेरिको परीक्षण लगायतका यावत कुराहरूमा स्वास्थ्य सम्बन्धी कुराहरूमा चाहिँ कतिको?
स्वास्थ्य सम्बन्धीको कुरामा पनि हाम्रो दिदीबहिनीहरू अहिले धेरै जागरुक भइसक्नु भएको छ। किन भन्दाखेरि यो हाम्रो हेल्थ पोस्ट अहिले पामडाँडामा पनि छ। स्वास्थ्य हेल्थ पोस्ट पहिल्यैदेखिको पामडाँडामा हो। उहाँ त्यो भएको कारणले गर्दाखेरि नि यहाँको दिदीबहिनीहरू त्यति स्वास्थ्यबाट वञ्चित चाहिँ छैन।
अब अन्त्यमा यस ठाउँका महिला दिदीबहिनीहरू अगाडि बढ्नको लागि के भइदियो भने उहाँहरू पनि अरू समुदायका महिलाहरू जत्तिकै अगाडि बढ्न सक्नुहुन्छ, के हुनुपर्छ यहाँ?
उहाँहरूलाई चाहिँ अब पहिलो कुरा शिक्षा नै हो, अनि दोस्रो कुरा तालिम। हामीले त्यसको लागि पनि तालिमको लागि पनि हामीले महिला तथा बालबालिकाबाट तालिमहरू गरेका छौँ। त्यसमा हामीले ल्याउने कुरा अब यो गाउँसभा सिद्धिएपछि हामी तुरुन्तै किटिसोरा भोटेसोरामा हामी पामडाँडाको स्कुलमा नै कार्यक्रम राख्ने हाम्रो योजना छ। र हामीले वर्षैपछि कार्यक्रमहरू पनि यो महिला लक्षित कार्यक्रमहरू, चेपाङ समुदायको लागि लक्षित कार्यक्रम पनि हामीले पोहोरकै कार्यक्रममा चाहिँ के भन्दाखेरि चेपाङ समूहलाई उत्थानको लागि, चेपाङ समूह उत्थानको लागि ब्याड बोका वितरण गरेका थियौँ। गाउँपालिकाले नै हाम्रो वडा नम्बर 5 ले नै छुट्याएको बजेटबाट हामीले ब्याड बोका वितरण यहीँ समुदायलाई नै गराएर उहाँहरूको जीवन स्तरमा उकास्नलाई हामीले धेरै प्रयत्न गरेका छौँ। हामी गर्ने पनि छौँ भन्ने।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979 मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।